दर्शकवृन्द, गत महिना असोजको 24 गते फुलपातीदेखि प्रदर्शनमा आएका तीन नेपाली कथानक चलचित्रहरू 12 गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साहबले बक्स अफिसमा सुरुवाती 10 दिनमा सुखद कमाई गरेर आज 11 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ, यी तिनैवटा चलचित्र बनाउन कति खर्च भएको थियो, यी तिनैवटा चलचित्रले नेपाली बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुनको लागि कति कमाउनु पर्ने थियो र हालसम्म यी चलचित्रहरूले बक्स अफिसमा कतिको कमाई गर्दै कुन चलचित्र हिट भयो, कुन चलचित्र सुपर हिट भयो र कुन चलचित्र ब्लकबस्टर भयो भनेर हामी जानकारी गराउन गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सब्सक्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला, किनकि तपाईहरुले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र ज्वाइँ साहबको। बसन्त निरौलाको निर्देशन, त्यसैगरी सबिन अधिकारीको लेखन रहेको सोसल कमेडी ड्रामा जनरमा आधारित चलचित्र हो ज्वाइँ साहब, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा सन्देश शाहको सम्पादन, अर्जुन पोखरेल र महेश ताम्राकारको सङ्गीत, त्यसैगरी श्याम तामाङको छायाङ्कन रहेको छ। रेड आई फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्रका प्रस्तुतकर्ता राजकुमार पण्डित हुन् भने चलचित्रका निर्माताहरू सौगात पण्डित, पदमलाल तामाङ र समीर पण्डित हुन्। चलचित्रका कार्यकारी निर्माता विजय बस्याल हुन्। यो चलचित्रलाई पहिलो दिन असोजको 24 गते फुलपातीको दिन नेपालभरि झन्डै 70 देखि लिएर 80 हलहरूमा प्रदर्शन गरिएको थियो भने चलचित्रले पहिलो दिन नेपालभरि झन्डै 94 हाराहारी सोज प्राप्त गरेको थियो। यो चलचित्रलाई उपत्यकाभित्र रिच इन्टरटेनमेन्ट र उपत्यका बाहिर एफडी कम्पनीले वितरण गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले सुरुवातका दिनमा नै कमजोर कमाई गरेको थियो, तर सकारात्मक समीक्षाका कारण दोस्रो सातादेखि चलचित्रले पिकअप लिएको छ भने चलचित्रलाई दोस्रो सातामा विभिन्न मल्टिप्लेक्सहरूले मात्र 1 देखि लिएर 2 सोज उपलब्ध गराएका छन्। यद्यपि दर्शक महानुभावहरू, चलचित्रको निर्माण कम्पनीका अनुसार चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरिसकेको छ। हामीले बुझ्नमा आएअनुसार यो चलचित्र बनाउन बढीमा 1.5 करोड हाराहारी रुपैयाँ खर्च भएको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिट हुनको लागि झन्डै 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने थियो। चलचित्रको निर्माण पक्षका अनुसार ज्वाइँ साहब चलचित्रले बक्स अफिसमा हिजो 10 दिन पार गरुन्जेलसम्म नेपालबाट मात्रै 3 करोड 25 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। चलचित्रको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। आज आइतबारबाट वर्किङ डे सुरु भएका कारणले सबै विधाहरू समाप्त भएका कारणले सम्पूर्ण आफ्नो काम तथा स्कुल कलेजमा फर्किसकेका छन्। यद्यपि चलचित्रले मर्निङ सोमा कमजोरको सुरुवात गरे तापनि डे, इभिनिङ तथा नाइट सोमा अकुपेन्सी ठिकठाकको रहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 11औं दिन झन्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र ज्वाइँ साहब हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ बक्स अफिसमा आक्रामक कमाई गरिरहेको चलचित्र छक्का पन्जा 5 को। दर्शक महानुभावहरू, दीपक राज गिरीको कथा तथा पटकथा रहेको, त्यसैगरी दीपक राज गिरी, केदार प्रसाद घिमिरे र दिलीप तामाङको संवाद लेखन रहेको सोसल कमेडी ड्रामा जनरमा आधारित चलचित्र हो छक्का पन्जाको पाँचौं श्रृङ्खला, जुन चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन् भने चलचित्रमा शीर्ष भूमिकामा पनि हामीले दीपक राज गिरी, केदार प्रसाद घिमिरेका अलावा वर्षा शिवाकोटी, राजाराम पौडेल, रमेश बुढाथोकी, प्रकाश घिमिरे लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रलाई उत्तम हुमागाईले खिचेका हुन् भने विपिन मल्लले एडिट गरेका हुन्। चलचित्रमा भएका गीतहरूमा शम्भुजित बास्कोटा, दीपक शर्मा र बाबुल गिरीको सङ्गीत छ भने चलचित्रमा भएका गीतहरूलाई गम्भीर विष्ट र सुनिल छेत्रीले कोरियोग्राफी गरेका हुन्। दीपक राज गिरीकै निर्माण कम्पनी आमा सरस्वती मुभिज र आइएमई को ब्यानरमा निर्माण भएको चलचित्रका निर्माताहरू केशव नेउपाने र दिपेन्द्र खनिया हुन् भने चलचित्रका कार्यकारी निर्माताहरू केदार प्रसाद घिमिरे र निर्मल शर्मा हुन्। यो चलचित्रलाई असोजको 24 गते फुलपातीको दिन नेपालभरि झन्डै 120 भन्दा बढी सिनेमा घरमा 200 प्लस सोजका साथ प्रदर्शन गरिएको थियो। यो चलचित्रलाई नेपालभरि श्री भेङ्कटेश इन्टरटेनमेन्ट र माता पाथिभरा डिस्ट्रिब्युसन कम्पनीले वितरण गरेको थियो। छक्का पन्जा 5 प्रदर्शन अघि चलचित्रका बारेमा निकै नै नेगेटिभिटी फैलाइएको थियो। यसका बावजुद पनि चलचित्रले बक्स अफिसमा छप्पड फाडेर कमाएको छ। दर्शक महानुभावहरू, वितरण कम्पनी श्री भेङ्कटेश इन्टरटेनमेन्टका सञ्चालक मनोज राठीले हामीलाई दिनुभएको जानकारी अनुसार चलचित्रले पहिलो दिनै बक्स अफिसमा 2 करोड हाराहारीको ग्रान्ड ओपनिङ गरेको थियो भने पहिलो सातामा नेपाली बक्स अफिसबाट मात्रै झन्डै 11 करोड 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको जानकारी दिनुभएको थियो। त्यसैगरी चलचित्रले दोस्रो साताको पहिलो दिन यानि कि आठौं दिन बक्स अफिसमा 1 करोड 20 लाख।
लाख, नवौं दिन पनि बक्स अफिसमा 1 करोड 20 लाख र हिजो दशौं दिन शनिबार सार्वजनिक बिदाको दिन बक्स अफिसमा 1.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्दै चलचित्रले बक्स अफिसमा सुरुवाती 10 दिनमा नेपालबाट मात्रै 15 करोड 40 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको रिपोर्ट हामीलाई प्राप्त छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। हजुरहरूलाई थाहा छँदैछ आजबाट वर्किङ डे सुरु भएको छ। त्यसै कारणले मर्निङ सोदेखि चलचित्रको अकुपेन्सी हिजोको तुलनामा केही कमजोर देखिए तापनि डेबाट भने पिकअप लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा देशका कतिपय सिनेमाघरहरू हाउसफुल पनि गर्न सफल भइरहेको छ। त्यसै कारणले अर्ली एस्टिमेट रिपोर्ट अनुसार छक्का पन्जाको पाँचौं श्रृङ्खलाले बक्स अफिसमा आज 11 दिन पार गरुन्जेलसम्म नेपालबाट मात्रै 16 करोडको आँकडालाई पार गर्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएनुसार यो चलचित्रको बजेट झन्डै 3 करोड हाराहारीमा रहेको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 6 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने थियो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको चलचित्र बाह्र गाउँको। विराज भट्टको निर्माण एवं निर्देशनमा तयार भएको एक्सन जनरमा आधारित चलचित्र हो बाह्र गाउँ, जुन चलचित्रको कथा, पटकथा तथा संवाद सन्तोष सरकारले लेखेका हुन् भने चलचित्रको शीर्ष भूमिकामा पनि विराज भट्टका अलावा उनका सुपुत्र समीर भट्ट, सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा अर्जुन पोखरेल र निरज सिंहले सङ्गीत भरेका छन् भने चलचित्रमा भएका म्युजिक भिडियोलाई रामजी लामिछाने र सुनिल छेत्रीले कोरियोग्राफी गरेका हुन्। फिल्मलाई महेश पौडेल र राजु लामाले खिचेका हुन्। विराज भट्ट फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मात्री सरस्वती भट्ट हुन्। यो चलचित्रलाई पहिलो दिन नेपालभरि झन्डै 100 हाराहारी हलमा 135 भन्दा बढी सोचका साथ प्रदर्शन गरिएको थियो। चलचित्रलाई काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको हो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले पहिलो दिनै बक्स अफिसमा 1 करोड हाराहारीको ग्रस ओपनिङ गरेको थियो भने पहिलो हप्ता पार गरुन्जेलसम्म नेपालबाट मात्रै झन्डै 10 करोड 5 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरक गोविन्द शाहीले हामीलाई जानकारी दिनुभएको छ। त्यसै तापनि उहाँले कुनै पनि कलेक्सन सार्वजनिक गर्नुभएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 10 दिन पार गरुन्जेलसम्म झन्डै 14 देखि लिएर 14.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। अब एक्ज्याक्ट फिगर सार्वजनिक गरिसके पश्चात पुनः हजुरहरूलाई हामी भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज 11औं दिन पार गर्दैछ भने आज वर्किङ डे भए तापनि चलचित्रले देशका अधिकांश सिनेमाघरहरू मर्निङ सोमा पनि हाउसफुल गर्न सफल भएको छ, जसका दृश्यहरू यति बेला हामी तपाईँहरूलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। दर्शक महानुभावहरू, अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र बाह्र गाउँले आज बक्स अफिसमा झन्डै 50 देखि लिएर 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ भने हिजो जस्तै राति 10-11 बजे पनि सोजहरू थपियो भने चलचित्रले बक्स अफिसमा 1 करोडको आँकडालाई पनि पार गर्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा अनुसार चलचित्र बाह्र गाउँ बनाउन झन्डै 2 देखि लिएर 2.5 करोड हाराहारी खर्च भएको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुनको लागि झन्डै 4.5 करोडदेखि लिएर 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने थियो, जुन कलेक्सन भन्दा 3 गुणा बढी चलचित्रले कमाई गरिसकेको छ र चलचित्र बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र बाह्र गाउँ हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। त्यसैगरी आगामी दिनमा डेली यी सबै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।